परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, परमेश्वर हामीलाई वास्ता गर्ने परमेश्वर अनि हाम्रो उद्धार गर्ने परमेश्वर एकमात्र प्रभु येशू हुनुहुन्छ। अनि यसरी उच्चमा विराजमान हुनुहुने प्रभु येशू ख्रीष्टको नाममा जतिजना जुममा जोइन हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ अनि हामीलाई युट्युबबाट सुन्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जयमसिह। परमेश्वरको वचन आज फेरि पनि हामी हेर्नेछौँ। तपाईहरुलाई थाहा छ कि तपाईहरुले सुसमाचार सुनाउन जानुभएको छ कोही मान्छेलाई भनेदेखि सायद त्यो मान्छेले यस्तो भनेको होला, हुन्छ नि पछि विचार गरौँला भनेको होला। कति मान्छेले भन्छ नि हैन, हुन्छ नि सुने तर पछि विचार गरौँला। अनि त्यसपछि भन्छ, तपाईँले भन्नुहुन्छ होला चर्चमा आउनु न, चर्चमा आउनु प्रार्थना गरौँला। अनि त्यसपछि मान्छेले भन्छ होला हुन्छ नि पछि आउला न, पछि विचार गरौँला न, सुन्न त सुनेको छु मैले। अनि यस्तो कुराहरू हामी धेरै सुन्छौँ प्रियजन, धेरै सुन्छौँ। यो के भनेको त उनीहरूले हुन्छ नि जति बेला पनि हामी पनि एक ठाउँमा हामी सेवाकाई गर्दाखेरि एकजना मान्छे थिए अनि उनलाई जहिले पनि हामी घरेलु सङ्गतिमा आउनु, जोइन हुनु भनेर भन्थेँ। अनि त्यसपछि उहाँले भन्नुहुन्थ्यो नेक्स्ट टाइम, नेक्स्ट टाइम भनेर भन्नुहुन्थ्यो। Okay that's good, I will join next time, today I am busy भन्नुहुन्थ्यो कि जहिले पनि। अनि एक दिन स्ट्रोक भएर अस्पतालमा गएर उहाँ बितिहाल्नु भयो। भनिसकेपछि अनि त्यो बित्ने बेला हामी पुगेको थियौँ अनि धेरै रुनु भएको थियो। त्यो बेलामा अब स्ट्रोक भएर हार्ट एट्याक भएर अब शरीरै नचल्ने भइसकेको थियो, अब के गर्नु त्यो बेलामा होइन। त्यसले गर्दाखेरि मान्छेले भन्छ कि म नेक्स्ट टाइम, नेक्स्ट टाइम, अर्कोचोटि मैले सुने, विचार गरौँला न, हेरौँला न भएर मान्छेले भनेको कुराहरू हामी पाउँछौँ प्रियजनहरू। त्यसैले आजको वचन पनि तपाईँहरूको माझमा यही पाराको छ। र आजको वचन चाहिँ तपाईँको फेरि पनि प्रेरितको पुस्तकबाट नै 24 अध्यायबाट ल्याएको छु। आज 24 अध्यायको 24 र 25 पदलाई हामी हेर्नेछौँ प्रियजनहरू। र चाहिँ यो पदमा यसरी लेखिएको छ। र यो पदमा यसरी लेखिएको छ भन्नुभन्दा पहिला तपाईँलाई अलिकति थोरै यहाँको पृष्ठभूमि बताउनु पर्ने अवस्था हुन्छ, किनभने आजको पदको बारेमा बताउनुभन्दा अगाडि त्यहाँ के अवस्था छ भने पावललाई केसरिया लगिएको छ, सिजरिया पनि भन्छ। केसरियामा लगेर उसको मुद्दा हेर्ने कामहरू भइराखेको छ, मुद्दा सुनवाई भइराखेको छ। मुद्दा सुनवाई भइसकेपछि पावललाई पनि बोल्न दियो। पावललाई बोल्न दिइसकेपछि जो फेलिक्स भन्ने न्यायाधीश भनौँ अथवा गभर्नर अथवा राज्यपाल पनि भनौँ, अनि उसले चाहिँ तत्कालै न्याय गर्नुपर्नेमा, किनभने पावलको विरुद्धमा मानिसहरूले केही प्रमाण ल्याउन सकेका थिएनन्, जस्ट आरोप मात्रै लगाएका थिए, अनि प्रमाण बिनाको आरोपको केही दम हुँदैन प्रियजनहरू। अनि त्यसले गर्दाखेरि पावलले के भन्छ फेलिक्स भन्ने न्यायाधीशले पावलको पक्षमा पनि न्याय गर्न सकेको थिएन, किनभने उसले ऊ चाहिँ उता यहुदीहरू समूहदेखि डराउँथ्यो। अनि त्यस्तै गरिकन ऊ चाहिँ घुसिया पनि थियो, अनैतिक मानिस थियो। अनि त्यस्तै गरिकन के थियो त भन्दाखेरि अब पावललाई जिताइदिन पनि सकेन, अरूलाई जिताइदिन पनि सकेन। त्यसपछि आएर चाहिँ एउटा बहाना गरेर उसले चाहिँ मुद्दा चाहिँ पछि हेर्छु भनेर चाहिँ उसले अनि अरूहरूलाई पनि पठाइदियो। पावललाई पनि फेरि पनि हेरोदको दरबारमा थुनेर राख्यो। थुनेर राख्यो भन्नुको मतलब दरबारबाट बाहिर जान नपाउने, तर साथीभाइ भेट्न पाउने, अनि साथीभाइ आउन जान पाउने, अनि त्यसपछि आएर उसले आफ्नो गतिविधि गर्न पाउने, तर त्यहाँबाट हिँडेर छोडेर जान चाहिँ नपाउने। नजरबन्द जस्तो, खास नजरबन्द पनि होइन, त्यो एक किसिमको अर्कै खालको स्वतन्त्रता खालको थियो थोरै, र त्यो किसिमले चाहिँ उसले राख्यो। अनि अब मुद्दा अब छिनफान भएन। मुद्दा छिनफान नभइसकेपछि के भयो त, त्यत्तिकै भइरहेको थियो। त्यसको केही दिनपछि, मुद्दा छिनफान नभएको केही दिन पछिको कुरा गरौँ है त। अब त्यसपछि 24 र 25 पदमा हामी जानेछौँ। अब 24 र 25 पदले यसरी भन्छ, केही दिनपछि फेलिक्स उनकी यहुदी पत्नी द्रुसिल्लालाई साथमा लिएर आए र उनले पावललाई बोलाएर ख्रीष्ट येशू माथिको विश्वासबारे तिनीबाट सुने। पावलले धार्मिकता, संयम र भावी इन्साफको विषयमा बहस गर्दा फेलिक्स आत्तिए र यसो भने, अहिलेलाई जाऊ, मौका परेको बेला म तिमीलाई बोलाउला। प्रियजनहरू, यो आजको वचन जुन छ, यो वचनमा भित्रका रहस्यका कुराहरू निकै छन्। प्रियजनहरू, तपाईँलाई म त्यो बताउँदछु है त। यसमा भित्र रहस्यका कुराहरू के के छन् कस्तो किसिमले किन आत्तियो, के भनेर आत्तियो, कस्तो मान्छे थियो, अनि द्रुसिल्ला भनेको को थियो, आखिर आदि इत्यादि कुराहरू चाहिँ यहाँभित्र लुकेर बसेको छ इतिहासको पानामा। प्रियजनहरू, किनभने प्रभु येशूका वचनहरू इतिहासको पानाले रङ्गाइएका वचनहरू हुन्। अनि यो कुनै काल्पनिक कुरा होइन, कुनै कथा विशेष पनि होइन, यो घटना हो, घटना। त्यसकारण त हामी विश्वास गर्छौँ ढुक्कसँग, कसै कल्पना गरेर गरेको भए पो विश्वास नगर्नु होइन। त्यसैले आजको वचनको शीर्षक छ पछी बिचार गरौँला। आजको वचनको शीर्षक नै छ पछि बिचार गरौँला। प्रियजनहरू, आज तपाईहरुको माझमा म तीनवटा पोइन्ट लिएर, चारवटा पोइन्ट लिएर तपाईहरुको माझमा आउँदैछु। प्रियजनहरू, त्यसकारणले पहिलो पोइन्टमा हामी जानेछौँ। छोटो छोटो छ, तपाईहरु ध्यान दिएर सुन्नुहोला। रहस्यका कुराहरू यसमा छन्। यसबाट परमेश्वरले के बताउँदै हुनुहुन्छ त हामीलाई भएर हामी पद बाई पद हामी हेर्दैछौँ। किनभने बाइबल एक्सप्लेन्स बाइबल, बाइबलले बाइबललाई नै व्याख्या गर्नुपर्छ। कुनै भावना, कुनै कुनै किसिमको आफ्नो दिमागले होइन, तर चाहिँ इतिहास अनि त्यहाँको कल्चर अनि बाइबल, यी सबै कुराहरूलाई हामीले हेर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि पहिलो पोइन्टले भन्छ गभर्नरले पत्नीसँगै वचन सुने। गभर्नरले पत्नीसँगै वचन सुने। प्रियजनहरू, यो गभर्नर भनेको को? फेलिक्स, जसले पावलको के गरेको थियो त भन्दाखेरि मुद्दालाई पोस्टपोन गरेको थियो, यानि कि अहिले होइन पछि भनेको थियो। अहिले होइन पछि भन्नाले त राम्रो कुरो होइन नि त, राम्रो कुरो होइन। तर प्रियजनहरू, यो चाहिँ फेलिक्सले अहिले होइन पछि भन्नुको त्यहाँ चाहिँ धेरै फाइदाहरू छ त्यसभित्र। परमेश्वरले धेरै त्यहाँ चाहिँ के भने परमेश्वरका योजनाहरू चाहिँ के भने पुरा भएको कुराहरू हामी पाउँदछौँ। अनि त्यो कुरा स्पष्ट बुझ्नको लागि तपाईँले आजको चाहिँ वचनको भाग रहेको छ 190 अनि 189 वचनको भागमा तपाईँले हेर्नुभयो युट्युबमा भने, अनि यो कुराहरू चाहिँ किन पोस्टपोन गर्यो त म, अनि उसले किन चाहिँ अहिले होइन पछि म मुद्दा चाहिँ हेर्छु, पछि चाहिँ यरुसलेमबाट चाहिँ के लुसियस भन्ने जुन सेनापति छ उहाँ आएपछि म हेरौँला, लुसियसलाई पनि पर्ख्यौँ, उहाँको पनि कुरा सुनौँ भनेर चाहिँ एउटा बहाना बनाएर किन चाहिँ उसले मुद्दा चाहिँ फैसला गरेन त भन्ने कुरा त्यसभित्र जुन मुद्दालाई फैसला गर्नु पर्थ्यो नि त, मुद्दा फैसला गर्नुपर्ने कुराहरू हामी जहिले पनि राम्रो भन्छौँ, तर कतिपय अवस्थामा परमेश्वरले फेलिक्सलाई प्रयोग गरेर मुद्दा फैसला नगर्ने वातावरण त्यहाँ बनाउनु भएको कुरा चाहिँ के हो त, के फाइदा भयो त त्यहाँ भन्ने कुराहरू योभन्दा अगाडिको 189 एपिसोडबाट हामी पाउँदछौँ। र यो 90 एपिसोडमा तपाईँले 189 एपिसोडमा चाहिँ तपाईँले हेर्नुभयो भने यसमा प्रष्टसँग तपाईँले बुझ्न सक्नुहुन्छ र अनि बुझ्न सक्नुहुन्छ कि गभर्नरले पत्नीसँगै वचन सुनेका कुराहरू। पत्नी भनेको के हो त? फेलिक्सको पत्नी भनेको आफ्नै यहुदी पत्नी हुन्। यिनीहरू चाहिँ यहुदी पत्नी, उनको नाम हो द्रुसिल्ला। द्रुसिल्लालाई समेत लिएर पावलद्वारा चाहिँ के परमेश्वरको वचन सुने उनले। उनले सुने किनभनेदेखि सुने अनि उनी चाहिँ वचन बोलिराखेको सुन्थे, हिँड्दा ओर्दा के गर्दा सुनिरहेको थिए। अनि त्यसै बोलाएर फेरि पनि डिटेलमा उनले श्रीमती सहित गएर वचन सुने। प्रियजनहरू, वचन किन सुने होला? सायद उनी चाहन्थे कि आफ्नी पत्नीले पावलको पनि गवाही सुनुन्, या त गवाही सुनेर आवश्यक परेको बेलामा मुद्दासँग सम्बन्धित आवश्यक सल्लाह पनि द्रुसिल्लाले दिन सकुन्। किनभने द्रुसिल्ला भनेको त्यो चाहिँ के भने साधारण एउटा घरायसी पत्नी मात्रै थिएनन्, ती चाहिँ के भने ठुलो राजसी खानदानकै मानिस थिइन्। तिनको बारेमा अहिले म बताउँदछु। अनि तिनले चाहिँ फेलिक्सले चाहिँ किन आफ्नी श्रीमतीलाई लिएर गए त भनेको थियो, उनीहरू चाहिँ अब के भनेदेखि अलि यहुदी पृष्ठभूमिको मान्छे पनि रहेछन् र चाहिँ उनले चाहिँ बुझ्दछिन् र ल अब चाहिँ सुन्नु पर्यो, बेला बेलामा मौकामा सल्लाह पनि पाइन्छ आफ्नो श्रीमतीबाट भन्ने किसिमले चाहिँ उनले के भने फेलिक्सले पावललाई बोलाएर उसको कुराहरू सुन्दाखेरि पावलले चाहिँ के भने त भन्दाखेरि सुसमाचार सुनाए। के सुनाए त्यो कुराहरू हामी तपाईँलाई बताउँछौँ। फेरि पनि फेलिक्सलाई सल्लाह चाहिएको थियो, त्यसैले पत्नी लगे अनि आफ्नो पत्नी भन्दा अरूलाई लिएर चाहिँ के भनेदेखि लिएर पावललाई भेट्दाखेरि के हुन्थ्यो त भन्दा यहुदीहरूले फेलिक्सकै विरुद्धमा विद्रोहमा विद्रोह गर्न सक्ने थिए। किनभने फेलिक्सलाई त चाप्लुसी गरी गरिकन त्यहाँ चाहिँ के भने हामीलाई बुद्ध जिताइदिनु भनेर यहुदीहरूले भनिरहेको थिए, जमातले, धेरै मानिसहरूले। अनि त्यो हुँदाखेरि चाहिँ के ऊ त सिधै जानलाई चाहिँ के भने पावललाई भेट्न पनि डराउँदो थियो। अरू कोही मान्छे लिएर गएर भेटौँ न त, जसले सल्लाह दिन्छ भन्दा सल्लाहकारलाई लिएर जाउँ भन्यो भने पनि सल्लाहकारहरूले पनि कुरो चुहाउँछन् कि भन्ने भयो। अनि आफ्नो श्रीमतीलाई त्यही भएर उसले लिएर गएको कुराहरू हामी विचार गर्न सक्दछौँ। आफ्नी पत्नीलाई लिएर गए किनकि पावलको विरुद्ध फैसला गर्न पर्याप्त प्रमाण पनि थिएन, त्यसकारणले केही प्रमाणहरू पनि पाइन्छ कि पावललाई फसाउन पाइन्छ कि भन्ने किसिमले पनि ऊ त्यहाँ गएको थियो प्रियजनहरू। र त्यसपछि आएर उसले अरू पनि कुराहरू छ, पावलसँग बारम्बार भेटेको कुराहरू छ। हामीले यहाँ हेऱ्यौँ भने पावलसँग चाहिँ के गरे त उनले बारम्बार बारम्बार भेट्ने गर्दथे, बारम्बार बोलाएर उनले भेट्ने गर्दथे। त्यो भेट्ने गर्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि पैसाकै कुराहरू हो भन्ने कुराहरू इतिहासले बताउँदछ। किनभने फेलिक्स भन्ने मान्छे चाहिँ घुसिया अनि यो किसिमको उसको पृष्ठभूमि राम्रो थिएन भन्ने किसिमको कुराहरू हामीले हिजो अस्ति पनि प्रष्टसँग भनिसकेका छौँ प्रियजनहरू। तपाईँले यो कुराहरू बाइबलमा नपाए तापनि तपाईँ इतिहासहरूमा तपाईँले खोज्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुन्छ फेलिक्स कस्तो मान्छे थियो भने। हुन त बाइबलमा पनि कतिपय कुराहरू हामी पाउँदछौँ फेलिक्सको बारेमा, ऊ पैसाको लागि लालायित थियो भन्ने कुराहरू पनि पाउँदछौँ। त्यसैले गर्दा गभर्नरले चाहिँ के त भन्दा फेलिक्सले पत्नीसँगै गएर चाहिँ के भने पावलको कुरा सुनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। दोस्रो पोइन्टमा हामीले हेरौँ उसो भएदेखि द्रुसिल्लाको पहिचान। द्रुसिल्ला को थिइन् त उसो भए? अनि त्यो के भन्छ भनेदेखि फेलिक्सको श्रीमती द्रुसिल्ला हामीले हेरौँ उनी को थिइन् भनेर। द्रुसिल्ला भनेको चाहिँ तपाईँलाई थाहा छ हेरोद अग्रिपा प्रथम, हेरोद अग्रिपा प्रथम र साइप्रसकी कान्छी छोरी अग्रिपा द्वितीयकी बहिनी थिइन्। हेर्नुहोस् है, हेरोद अग्रिपा प्रथम र साइप्रसकी कान्छी छोरी अग्रिपा द्वितीयकी बहिनी थिइन्। भनेपछि यी त ठुलो पृष्ठभूमिका थिइन् नि होइन। अनि भनेपछि उनको जन्म लगभग चाहिँ 36 इस्वीमा भएको थियो भनेर इतिहासमा पाइएको छ प्रियजनहरू। द्रुसिल्लाको पहिलो विवाह पहिला भएको थियो। द्रुसिल्लाको पहिलो विवाह चाहिँ 14 वर्षको उमेरमा भएको थियो। कोसँग भएको थियो त भन्दा एमेसाका राजासँग भएको थियो। एमेसा भन्ने ठाउँका राजासँग भएको थियो जसको नाम अजिजस भयो थियो। त एमेसाका राजा अजिजससँग द्रुसिल्लाको विवाह 14 वर्षमा भइसकेको थियो प्रियजन। पछि मिटिङमा आउने जाने राजा सम्राटहरू गभर्नरहरू यताउता हुने क्रममा भेटघाट गर्ने क्रममा पछि चाहिँ के भने फेलिक्सका कुराहरूबाट चाहिँ के भनेदेखि यो द्रुसिल्ला प्रलोभनमा परिछन्। प्रलोभनमा परेर अनि आफ्नो श्रीमानलाई छोडेर चाहिँ के भनेदेखि फेलिक्सको दोस्रो श्रीमती बन्न भनेर आइछन् प्रियजनहरू। यसरी उनी चाहिँ के भनेदेखि फेलिक्सको श्रीमती बनिन्। अनि उनीहरूको अग्रिपा नामको छोरा पनि एउटा थियो। अनि यसरी द्रुसिल्लाको पृष्ठभूमि हामी त्यसरी हेर्छौँ। को थिइन् त, तिनी सल्लाह दिने योग्यको थिइन् कि थिएनन् भन्दा त तिनी त राजाको श्रीमती भइसकेकी मानिस हुन् अनि एकदम चाहिँ के भनेदेखि अलि चाहिँ प्रभावशाली व्यक्ति पनि हुन् अनि उनले चाहिँ दिन पनि सक्थिन् भन्ने किसिमको कुरा चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। पावललाई सिजरियामा घरमै नजरबन्दमा राख्दाखेरि द्रुसिल्ला र फेलिक्सले उनलाई क्रिस्चियन विश्वासको बारेमा कुरा गरिरहेको सुनेका थिए। किनभने पावललाई स्वतन्त्रता थियो साथीहरूलाई भेट्न, कुराकानी गर्न, मिटिङ गर्न, छलफल गर्न, शिक्षा दिन, मानिसहरू आउने जाने पावललाई त्यो किसिमको थियो प्रियजनहरू। अनि त्यो गर्दाखेरि चाहिँ फेलिक्सले त्यो कुरा सुनिरहेको थियो कि अनि क्रिस्चियन विश्वासको बारेमा सिकाइरहेछ, भनिरहेछ भन्ने कुराहरू सुनिरहेको थियो। अनि पावलले निश्चित तरिकाले अब पावलसँग उनले भेट्ने विचार गरे कि निश्चित तरिकाले, निश्चित विचारले, निश्चित एउटा चाहिँ उद्देश्यले पावललाई भेट्ने विचार गरे यिनीहरूले र पावललाई भेट्न भनेर बोलाए प्रियजनहरू। किन बोलाए त भन्दा निश्चित तरिकाले व्यवहार गर्ने उनीहरूको विचार थियो। अनि त्यो निश्चित तरिका भनेको के हो म तपाईँलाई बताउँछु। अनि त्यो तरिकाले उनीहरूले भेटे, त्यो उद्देश्य एउटा निश्चित उद्देश्यको, एउटा खास उद्देश्यको लागि। तर खासमा उनीहरू त्यहाँ सुसमाचार सुन्न आदि इत्यादि गर्नको लागि होइन, त्यो एउटा निश्चित उद्देश्यको लागि उनीहरूले उसलाई बारम्बार भेट्ने गर्दथे, बोलाउने भेट्ने गर्दथे। अनि तर उसले निश्चित तरिका चाहिँ के हो त, निश्चित उद्देश्य चाहिँ के हो त फेलिक्सको, पावलले बुझिसकेको थियो प्रियजनहरू। अनि पटक पटक पावललाई बोलाउन पठाउँथ्यो निश्चित उद्देश्य पुरा गर्नको लागि। पावलले पटक पटक अस्वीकार गर्थ्यो प्रियजनहरू, उसको निश्चित उद्देश्य पुरा गर्ने अस्वीकार गर्थ्यो। त्यसको बदलामा उसले के गर्थ्यो त भन्दाखेरि उनीहरूलाई तीनवटा कुरा भन्थ्यो प्रियजनहरू। उनलाई के भन्थ्यो त भन्दाखेरि धार्मिकता, आत्मसंयमता र भावी इन्साफको बारेमा बताइरहन्थ्यो प्रियजनहरू। तीनवटा कुरा तपाईँले बुझ्नुपर्छ भनेर चाहिँ फेलिक्सलाई उसले बताउँदथ्यो के धार्मिकता, आत्मसंयमता र भावी इन्साफको बारेमा। फेलिक्स र उनको पत्नीको अनुरोध के थियो त?
भन्दाखेरि किन पावलले उनीहरूको अनुरोधलाई अस्वीकार गरे भन्ने तथ्य स्पष्ट नभए तापनि फेलिक्सको पृष्ठभूमिलाई हेर्दा पावलसँग घुस मागेको हुन सक्छ भन्न सकिन्छ प्रियजनहरू। किनभने यहाँ तल पनि भनिएको छ कि परमेश्वरको वचनमा पनि भनिएको छ उन चाहिँ घुस मागे, पैसाको लागि लालायित थियो त्यो मानिस। अनि उनीहरूको अनुरोधलाई चाहिँ पावलले के गरे त भन्दाखेरि पटक पटक अस्वीकार गरेको कुराहरू हामी पाउँदछौँ। त्यसको सट्टा बरु तीनवटा कुरा गरे। उनले भने धार्मिकतामा चल्नुपर्छ, आत्मसंयम हुनुपर्छ, भावी इन्साफको बारेमा हामीले डराउनु पर्छ भनेर। भावी इन्साफ भनेकी पछि गएर नर्कमा जाने कुराहरू, अनि पछि इन्साफ हुन्छ तिमीहरूको, अहिले संसारमा जे गरे पनि गर पछि चाहिँ छोडिने छैन भनेर यो कुरो गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र केही इतिहासकारहरू विश्वास के गर्छन् कि द्रुसिल्लाको मृत्यु पोम्पेई भन्ने ठाउँमा चाहिँ के भनेदेखि 79 इस्वीमा भेसुलियस पर्वतमा एउटा विस्फोटन भएको थियो। त्यो विस्फोटनको समयमा चाहिँ मृत्यु भयो भन्ने कुराहरू इतिहासकारहरूले भनेका छन् प्रियजनहरू। अनि यसरी द्रुसिल्ला र फेलिक्सको बिचमा यस्तो किसिमको के भने विवाह सम्बन्ध भएको थियो। दुईजना मिले, तर पावललाई चाहिँ के भनेदेखि भेटे, बारम्बार भेटे, निश्चित उद्देश्यको लागि भेटे, त्यो निश्चित स्वार्थ प्राप्त गर्नको लागि भेटे। त्यो स्वार्थ प्राप्त पावलबाट भएन, एकचोटि भएन, दुईचोटि भएन, भेटिरहे प्रियजनहरू। किन भनेदेखि अनि पावललाई चाहिँ त्यहाँ कस्तो थियो भनेदेखि पावललाई साथीहरू भेट्न आउँथे, पावलले आफै पनि सायद काम गर्थ्यो होला। अनि पावल चाहिँ आफू हिरासतमा हुँदा अथवा आफू चाहिँ त्यसरी हिरासतमा हुँदा त सरकारले नै खानेकुराहरू खुवाउने उसको रेखदेख गर्नुपर्छ नि त, तर गर्दैन थियो। के गर्थ्यो त भन्दा उसको पावलको आफैको जिम्मेवारी हुन्थ्यो, ऊ आफैले सबै खर्चको व्यवस्था मिलाउनु पर्थ्यो प्रियजनहरू। त्यसकारण उसलाई पावललाई भेट्न मानिसहरू बारम्बार आउन सुरु भइसकेको थियो। अनि मानिसहरूले वचन सुन्थे, अनि वचन सुनेको मानिसहरूबाट पनि उसले चाहिँ के गर्थ्यो भनेदेखि भेटी हुन सक्थ्यो र त्यस्तै गरिकन उसले आफै पनि काम गर्थ्यो। एनिवे पावल चाहिँ के भनेदेखि आफ्नै आर्थिक चाहिँ के भनेदेखि स्रोतमा ऊ त्यहाँ हिरासतमा बसेको देखेर अनि पावलसँग पैसा छ, त्यसकारण यो पैसा चाहिँ हामीले पनि लिनुपर्छ भनेर फेलिक्स र उसको श्रीमती उसकोमा उसलाई बारम्बार भेटेको कुराहरू हामी पाउँदछौँ। उसको स्वार्थले गर्दा भेट्न आएका, तर चाहिँ पावलले चाहिँ उसलाई चाहिँ परमेश्वरको वचन सुनाएको। प्रियजन, आज मानिसहरू पनि धेरै चर्चमा आउँछन् प्रियजनहरू, धेरै मानिसहरूले प्रार्थना गर्न बोलाउँछन्, धेरै मानिसहरू चर्चमा आउँछन्, तर धेरै मानिसहरू फेलिक्स जस्तै विचार गरेर आउँछन्। वचन सुन्न भनेर आएका हुँदैनन् उनीहरू, खासमा केही पाइन्छ कि भनेर आएका हुन्छन्, केही पाइन्छ कि यहाँबाट, किनभने मानिसहरूले हल्ला गरिदिएको हुन्छ कि चर्चमा गइसकेपछि त्यो डलर फर फर झरिराखेको हुन्छ, टिप्न पाइन्छ भनेर। अनि मानिसहरू क्रिस्चियन हुन आउँछन्। कोही मानिसले म विदेश पठाइदेऊ न, म बरु क्रिस्चियनै हुन्छु भनेर एकजना भाइले मलाई पोहोर साल भन्दै हुनुहुन्थ्यो। यहाँ पहिला जमानामा हामी सँगै काम गर्थ्यौँ, त्यो जागिर खाँदाखेरि त्यो चाहिँ यहाँ नगरपालिकामा आएर रहेछ र आउनुभएको रहेछ उहाँ। अनि त्यसपछि आएर उहाँले मलाई भेटेर चिनजान भयो। अब अनुहार परिवर्तन भइसकेको रहेछ दुवैजनाको, चिनजान भयो, तपाईँ फलानु होइन भन्दै हो। अनि त्यसपछि कुराकानी हुँदा ए विदेश पठाइदिनु न हौ मलाई, विदेश पठाइदिनु भने म जान्छु विदेश, बरु विदेश पठाइदिनु भयो भने बुझ्नुभयो म एउटा काम गर्छु नि भनेर भन्नुहुन्थ्यो। के काम गर्नुहुन्छ? होइन म क्रिस्चियन हुन्छु नि, क्रिस्चियन भइदिन्छु नि त, बरु विदेशै पठाइदिनु नि त, बरु क्रिस्चियन भइदिन्छु म, सबै त्यागिदिन्छु भनेर चाहिँ भन्नुहुन्थ्यो। म छक्कै पर्दै थिएँ। अनि मानिसहरूलाई कस्तो यो दिमागमा बिउ रोपिएको छ कि मानिसहरूले क्रिस्चियन हुने बित्तिकै डलर चाहिँ फर्र आइहाल्छ भनेर विचार गर्छन्। अनि बरु म क्रिस्चियन भइदिन्छु नि, विदेश चाहिँ पठाइदिनु न भनेर भन्नु चाहिँ कहाँसम्मको कुरो उसले सोचेको रहेछ त प्रियजनहरू। त्यस्तै गरिकन यहाँ फेलिक्सले पनि के भनेदेखि पावललाई पटक पटक बोलाउन पठाएको छ, वचन सुन्न होइन, तर पनि उसले थाहा छ त्यो कुरा प्रियजनहरू, यो वचनको बारेमा, पन्थको बारेमा, येशूको बारेमा, अनि यस्तो कुराहरूलाई थाहा नभएको होइन, थाहा छ। उसको यहुदी श्रीमती पनि छिन्, अनि त्यो उसको यहुदीहरूको परिपाटी पनि थाहा छ, थाहा नभएको मान्छे हो र थाहा नभएको जस्तो गरेर पावललाई बोलाइराखेको छ। अनि वचन सुन्न बोलाएको जस्तो गरेर प्रियजनहरू पैसा माग्ने सुर गरिराखेको छ, पैसा मागिराखेको छ। पावलले चाहिँ हुन्न हुन्न, म पैसा त्यो घुस खुवाउने मान्छे होइन, जति दिन राख्नुपर्छ राख, जे जे गर्नुपर्छ गर, घुसको कुरा मबाट हुँदैन, अनैतिक कुराहरू हुँदैन भएर उसले चाहिँ धार्मिकतामा नजिउने मान्छे र त्यस्तै नैतिकतामा नजिउने मान्छे आगोको दन्दनी आगोमा पर्न सकिन्छ, त्यसकारण म त्यो काम गर्दिनँ उसले पटक पटक भनेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि त्यो दोस्रो पोइन्टमा चाहिँ के भनिएको छ त भन्दाखेरि दोस्रो पोइन्टमा हामी भन्दछौँ कि पावलले गभर्नरलाई दिएको अर्ती, पावलले गभर्नरलाई दिएको अर्ती प्रियजनहरू, के हो त त्यो अर्ती भन्दाखेरि भनिसकेँ, वास्तवमा यो मैले भनिसकेको छु, तर पनि यहाँनिर हामीले हेर्दाखेरि कैसरियाको राज्यपाल अर्थात् गभर्नर अर्थात् न्यायाधीशको जिम्मा लगाएको फेलिक्सको जुन आदत थियो त्यो आदत अनुसार पावलले मुद्दा हेर्न घुस मागेको कारण पावलले उसलाई महत्त्वपूर्ण र आवश्यक तीन अर्तीहरू दिएका थिए। ती तीन बुँदाहरूको बारेमा आजका धेरै प्रचारकहरूले बोल्नबाट जोगिन्छन्, विशेष गरी फेलिक्स जस्तो उच्च व्यक्तित्वसँग कुराकानी गर्दा। प्रियजनहरू, आज पावलले कोसँग चाहिँ तीनवटा कुरा गरिरहेछ त भन्दाखेरि उसको आफ्नै न्यायाधीशसँग। हामी जेलमा परेका छौँ भने आफ्नै न्यायाधीशसँग बोल्न सक्छौँ? सक्दैनौँ, हाम्रो मुखै काम छ होला प्रियजनहरू। तर पावल त्यस्तो खालको मान्छे छैन, किनभने हामी किन डराउँछौँ त पुलिसदेखि, न्यायाधीशदेखि किन डराउँछौँ त? ज्यू ज्यू हजुर भन्छौँ, किन त त्यसो भन्छौँ? उसले नै भन्न त पावलले भनेको छ, तर बोल्न डराएको छैन। किन हामी डराउँछौँ त भन्दाखेरि मलाई न मैले यो बोलेको कारणले मलाई न फेरि अरू केही दिन थुनी पो दिन्छ कि क्या हो भनेर डरले। तर पावललाई त्यो कुरा के केही डर छैन। मलाई कुन दिनसम्म यसले थुन्छ? जुन दिनसम्म परमेश्वर चाहनुहुन्छ। कुन दिन यसले निकाल्छ? जुन दिन परमेश्वर चाहनुहुन्छ। कुन दिन म माथि यिनीहरूले चाहिँ के भनेदेखि के भन्छ दण्ड दिन्छन्? जुन दिन परमेश्वर चाहनुहुन्छ। अनि यसकारण उसले हरेक कुरामा परमेश्वरलाई नै धन्यवाद दिने कुराहरू जुन एफिसीको पुस्तक लेख्दाखेरि पनि त उसले भनेको छ, जस्तो सुकै अवस्था पावलको जस्तो अवस्था परेको छ र हाम्रो कहिले पनि परेको छैन। पावलको जस्तो अवस्था पर्दा पनि उसले जति बेला पनि परमेश्वरलाई के गर्थ्यो? धन्यवाद दिइराखेको हुन्थ्यो प्रियजनहरू। उसले परमेश्वरको परबाट त कहिले परमेश्वरबाट टाढा त कहिल्यै पनि गएन। त्यस कारणले गर्दाखेरि चाहिँ आजका मानिसहरूले यो तीनवटा कुरा विशेष गरेर हाकिम साहेबहरूलाई भेट्दा अथवा आफूभन्दा ठुला मानिसहरूलाई भेट्दा अथवा चाहिँ के भनेदेखि अरू कसैलाई भेट्दा पनि तीनवटा कुरा गर्न चाहिँ हिचकिचाउँदो रहेछन् प्रियजनहरू। त्यो तीनवटा कुरा हिचकिचाउने कुरा चाहिँ एकदम राम्रो होइन भन्ने कुराहरू छ। पावल जस्तै हुनुपर्छ है हामी। तीनवटा बुँदाहरू चाहिँ पावलले कसरी विकास गरे त भन्ने कुराहरू हामीलाई थाहा छैन, ठ्याक्कै थाहा छैन कुन स्रोतबाट ल्याए पावलले, तर पावलले प्रभु येशूको वचनै बोलिराखेका थिए भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ प्रियजनहरू। तीनवटा कुरा कहाँबाट पाए त? बाइबलबाट बोले कि बोलेन त भन्दा बाइबलबाटै बोले। उनले पहिलो कुरा के बोले? धार्मिकताको कुरा बोले। कुन धार्मिकता? येशू ख्रीष्टमा हाम्रो धार्मिकता हुनुपर्छ, अर्थात् येशू ख्रीष्टमा विश्वास हुनुपर्छ। यस धार्मिक व्यक्ति भनेको को व्यक्ति हो भने धार्मिक व्यक्ति भनेको खास गरिकन प्रभु येशूलाई सारा हृदयले विश्वास गर्ने मानिसलाई धार्मिक भनेर भनिन्छ प्रियजनहरू। कोही मान्छे चाहिँ के भनेदेखि ए धेरै के भन्छ भेटिदिने, यो गर्ने त्यो गर्ने, यस्तो धार्मिक मानिसहरूलाई चाहिँ एकदम राम्रो किसिमको चाहिँ के भनेदेखि व्यवहार गर्ने, यो मात्रै धार्मिक भनेको होइन। मुख्य धार्मिक मान्छे भनेको चाहिँ के हो भने येशू ख्रीष्टमा विश्वास गर्ने। किनभने यसलाई बाइबलले प्रमाणित गर्नु पर्दाखेरि तपाईँले हेर्नुहोस्, उत्पत्तिको पुस्तकले के भन्छ त भन्दाखेरि प्रभु परमेश्वरले चाहिँ के भने अब्राहमलाई धार्मिक भनेर गणना के भनेर गर्नुभएको थियो? के भनेर गर्नुभएको थियो? धार्मिक भनेर गणना। त्यही अब्राहमले चाहिँ आफ्नो श्रीमतीलाई बहिनी पनि भन्दै थियो होइन र? अनि त्यही चाहिँ के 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 गर्दै थियो। त्यही चाहिँ के भने अब्राहमले चाहिँ के भनेदेखि आफ्नो श्रीमतीको भनाइमा लागेर चाहिँ के भनेदेखि दासिनीलाई आफ्नो के भनेदेखि व्यवहार गर्दै थियो प्रियजनहरू। त्यस्तो मानिसलाई पनि परमेश्वरले के गर्नुभयो त? धार्मिक बनाउनु भयो। कसरी धार्मिक बनाउनु भयो त भन्दाखेरि मात्र परमेश्वरमा विश्वास गरेर। विश्वास सबभन्दा ठुलो कुरो हो धार्मिक हुनको लागि प्रियजनहरू। तर धार्मिक भइसकेपछि अब्राहमले त्यस्तो अरू काम केही पनि गरेन नराम्रो। भनिसकेपछि धार्मिक भइसकेपछि यानि कि येशूलाई विश्वास गरिसकेपछि हाम्रो जीवन चाहिँ नयाँ हुनुपर्छ प्रियजनहरू। च्यालेन्जिङ यो के भनेदेखि हाम्रो तपाईँको जीवन पनि येशूलाई विश्वास गरिसकेपछि नैतिकतामा, अनुशासनमा, आत्मिकतामा, पवित्रतामा रहेको छ भन्ने कुराको तपाईँले चाहिँ के भनेदेखि च्यालेन्जिङ किसिमले चाहिँ मानिसलाई भन्न सक्नुहुन्छ। ल निकाल, मैले प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडिको कुरा होइन, पछाडिको कुरामा चाहिँ ल निकाल भन, ल के छ भनेर चाहिँ हामीले पनि त्यो किसिमले भन्न सक्ने अवस्थाको जीवन चाहिँ जिउनु पर्छ भनेर चाहिँ के भनेदेखि यहाँ पावलले त्यही किसिमको कुरा चाहिँ भनेको छ। तपाईँले प्रभु येशूको बारेमा, यहुदीहरूको सिद्धान्तको बारेमा सबै कुरा थाहा छ। त धार्मिकतामा विश्वास गर्नुहोस्, यानि कि येशू ख्रीष्टको धार्मिकतामा विश्वास गर्नुहोस्। त्यसपछि आएर फेलिक्स र ड्रुसिला दुवैको जीवनमा यो चिन्ह आवश्यक थियो प्रियजन। त्यो आवश्यकता उसले बताइरहेछ, घुस होइन, तपाईँलाई चाहिने चाहिँ धार्मिकता हो, येशूको धार्मिकता लिनुहोस्। त्यसपछि फेलिक्स र ड्रुसिला दुवैले चाहिँ के भने दुवैको चाहिँ आत्मनियन्त्रण हुनुपर्ने आवश्यक थियो, किनभने पटक पटक उसलाई घुस लिनको लागि, पैसा लिनको लागि पटक पटक पावललाई दुःख दिएर पटक पटक भेट्न बोलाउँथे प्रियजन। अहिले गयो त्यही कुरा छ, भरे गयो त्यही कुरा छ। अनि उसले पावलले भन्छ तपाईँको आत्मा, आफ्नो आत्मा नियन्त्रण गर्नुहोस् न, पैसामा नबग्नुहोस्, आफ्नो आत्मा नियन्त्रण गर्नुहोस् भनेर चाहिँ उसले सिकाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले हामीले अर्काको सम्पत्तिमा के भने नराम्रो प्रकारले लिनको लागि आत्मालाई एकदम चाहिँ के भनेदेखि छचल्काउनु हुँदैन प्रियजनहरू, नियन्त्रण गर्नुपर्छ, नियन्त्रण, आत्मा नियन्त्रण गर्नुहोस् भनेर चाहिँ यहाँ भनिएको कुराहरू छ। अनि अर्को तेस्रो कुरा के भनियो त भन्दा परमेश्वरको अगाडि अनन्त जवाफदेहिता हुनुपर्छ। तपाईँलाई न्याय हुन्छ, न्याय त्यतिकै भनेदेखि तपाईँले अहिले न्यायाधीशको रूपमा काम गर्नुभएको छ र अनन्त न्यायको यसको जवाफदेही तपाईँले हुनुपर्छ। जति घुस माग्नुहुन्छ, जति न्याय गर्न ढिला गर्नुहुन्छ, यो सबैको जवाफदेही तपाईँ हुनुपर्दछ र त्यो जवाफदेही हुँदाखेरि चाहिँ अनन्तको आगोले तपाईँलाई न्याय गर्नेछ भनेर भनिसकेपछि अनि उनीहरू डराए। भनेको मतलब डराउन दिने भनाइ कस्तो थियो त भन्दाखेरि डराउन दिने भनाइ यस्तो हुन सक्छ कि प्रभु येशूको धार्मिकतालाई विश्वास नगरी आफ्नै तालमा हिँड्नेले अनन्त आगोद्वारा गरिने न्यायमा परी नाश हुनेछ। प्रियजनहरू, यो कुरा तपाईँले सम्झिराख्नुहोस् कि फेलिक्सलाई पावलले दिएको वचनको भाग तपाईँलाई यो कुरा मैले बताएँ। डराउन दिने भनाइ चाहिँ कस्तो थियो त? फेलिक्स किन डरायो त त्यस्तो न्यायाधीश भएर पनि भने प्रभु येशूको धार्मिकतालाई विश्वास नगरी आफ्नै तालले भनेको जे मन लाग्छ त्यही गरेर हिँडिरहेछ नि त फेलिक्स, आफ्नै तालले हिँड्नेले अनन्त आगोद्वारा गरिने न्यायमा परी नाश हुनेछ, यानि कि सर्वनाश हुनेछ भनिसकेपछि उनीहरू झसङ्ग झस्किएको कुराहरू, डराएको कुराहरू, डराएको मात्र होइन आत्तिएको भनेर शब्द प्रयोग गरिएको छ। आत्तिएको कुराहरू भनेपछि एकदम चाहिँ कस्तो आत्तिनु भनेको त एकदम चाहिँ के भनेदेखि डराउने पनि अलिक बढ्तै डराएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि अब अर्को हामीले विचार गरौँ कि न्यायाधीश अर्को पोइन्टमा हामीले हेरौँ भने न्यायाधीश डराएको कारण के हो त भनेर फेरि पनि हामी त्यसैलाई अलिकति व्याख्या गर्न चाहन्छु। न्यायाधीश डराएको कारण चाहिँ के थियो त? यो सन्देश सुनेर फेलिक्स डराए अनि आफ्नो जीवनको बारेमा केही थाहा पाएर कम्तीमा हामी भन्न सक्छौँ कि उनले सायद यो बुझेका थिए, सुसमाचारले येशूलाई अस्वीकार गर्न चाहनेलाई डर पैदा गर्दछ। यो पदलाई प्रायःजसो विद्वानहरूले सुविधामा बसेको मान्छेले सुसमाचार सुनेर डर आए तापनि विश्वास गर्न दुविधा परेको मानिस भनी व्याख्या गर्छन्। भनेको मतलब कोही मान्छे धनी छ, कोही मान्छे ठुलो मान्छे, पढे लेखेको मान्छे छ, विद्वान छ, समाजमा अलिकति उसको चाहिँ बोलचाल चल्ने छ भने त्यस्तो सुविधामा, सुविस्तामा, फेसिलिटीमा बसेको मान्छे छ, त्यस्तोलाई सुसमाचार सुनाउन जानुहोस् त तपाईँ दाइ भन्दै तपाईँले एकदम राम्रोसँगले सुसमाचार सुनाउनुहोस् त, उसले के गर्छ त भन्दा उसको बानी के छ त भन्दा कसैको चित्त नदुखाउने छ, सुनिदिन्छ तपाईँको सुसमाचार चाहिँ, तपाईँले सुसमाचार सुनाएको सुसमाचार सुनिदिन्छ। अनि उसको मनले पनि भन्छ हो यो त हो, तपाईँले भनेको कुरा एकदमै सही लाग्छ मलाई भन्छ, एकदमै सही हो भन्छ, तर पनि के गर्छ त भन्दा पछि विचार गरौँला न त, पछि विचार, सही त सही हो तर पछि विचार गरौँला न त भनेर भन्छ। मेरो पनि दाइले एक दिन भन्नुभएको थियो भेट हुँदाखेरि के एउटा प्रसङ्गमा, अनि हामीले चाहिँ के भनेदेखि हिँडेको मार्गबाट चाहिँ अथवा हिँडेको तरिकाबाट चाहिँ स्वर्ग जाने चाहिँ उहाँलाई चाहिँ पक्कै जस्तो छ अरे, तर आउनु नि त यतातिर भन्दा अब त्यो चाहिँ हेरौँला नि त, विचार गरौँला न त। अनि त्यो बेला भाउजूले भन्नुभएको थियो पछि बुढेसकालमा त म उतै जान्छु, अनि त्यसपछि हेरौँला न त, विचार गरौँला न त, बुढेसकालमा उतै जान्छु भन्नुको मतलब हेरौँला न त, विचार गरौँला न त। त्यो भनेको नि आज 10-12 वर्ष भइसक्यो होला, अहिलेसम्म त्यो हेरेको हेरै पनि भइरहेछ भनौँ न। भन्नुको मतलब के भने कोही मान्छेले सुसमाचार सुन्छ, विश्वास गर्छ, तर पनि उसलाई दुविधा परेको कारणले गर्दाखेरि उसले फाइनलाइज गर्न सक्दैन, उसले चाहिँ के गर्न सक्दैन भने घोषणा गर्न सक्दैन, निर्णय गर्न सक्दैन, दुविधामा फसेर बसिराखेको हुन्छ। प्रियजनहरू, दुविधामा फस्नु भनेको मतलब के हो त भन्दा एक किसिमको अस्वीकारै हो प्रियजनहरू, हामीले बुझ्नुपर्छ यो अस्वीकार हो। फेलिक्सलाई यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि पछि गएर त्यो फेलिक्सले के गर्यो त भन्दा अस्वीकार गर्यो, दुविधामा फस्ने, पछि भेटौँला भन्ने, पछि भेटौँला भन्ने, पछि भेटौँला भन्ने, भेट्न चाहिँ भेटिरहने, पछि फेरि बोलाउला भन्ने, फेरि भेट्न चाहिँ भेटिरहने, पछि भेटौँला भन्ने, खालि त्यो के भनेदेखि पैसाको पछि परेर पैसा पाउँछ कि पाउँदैन भन्ने कुरामा मात्रै उसले भेट्ने र तर पावलले पटक पटक जति बेला भेट्यो त्यति बेला सुसमाचारै सुनाउने भएको हुनाले गर्दाखेरि त्यहाँ उनीहरूको बिचमा चाहिँ के थियो भनेदेखि फेरि पनि हामी हेर्छौँ भनेदेखि एउटा शैतानिक विचारधारा र अर्को ईश्वरीय विचारधाराको बीचमा चाहिँ टसल भएको, यानि कि आत्मिक भिडन्त भएको हामी देख्दछौँ प्रियजनहरू। त्यस्तो आत्मिक भिडन्त तपाईँ हाम्रो जीवनमा पनि हुन्छ, भित्र मनमा पनि हुन्छ। यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ दुविधामा हुन हुँदैन प्रियजन। दुविधा भयो भने के भयो त फेलिक्सलाई, के भयो त पछि गएर फेलिक्सलाई चाहिँ के भयो त भन्दा प्रियजनहरू, फेलिक्सलाई प्रधान पुजारी जोनाथन भन्ने थिए एकजना, प्रधान पुजारी जोनाथनको हत्या गरेको, घुस लिएको, ठिक प्रकारले जिम्मेवारी निर्वाह नगरेको भनेर नै उनको जागिर चाहिँ चट भएको कुराहरू पाउँछ। खोसियो, कसबाट खोसियो त भन्दा सम्राट नेरोबाट खोसियो। सम्राट नेरो चाहिँ कहाँ थियो त? अब अरू दिनमा हामी सम्राट नेरोको आज तपाईँलाई बताएँ, जसलाई केसर पनि भनिन्छ। सम्राट नेरोले चाहिँ के भनेदेखि उसको जागिर चाहिँ खोसिदिएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। र पछि गएर अब कति बेला खोस्यो त भन्दाखेरि लगभग इस्वी सम्मत 58मा अनि यिनको जागिर खोसिएको थियो। जति बेला पावललाई चाहिँ उसले के भनेदेखि न्याय दिएन, त्यो बेला चाहिँ जागिर खोसियो प्रियजनहरू, किनभने ठिक प्रकारले काम भएन। अनि यसले विभिन्न प्रकारको चार्ज पनि लाग्यो, घुसिया पनि रहेछ, अनि एकजना प्रधान पुजारी जोनाथनको हत्या पनि संलग्न भएको रहेछ भनेर चाहिँ उसलाई चाहिँ के भनेदेखि हटाएर अर्को एउटा फेस्तस भन्ने मान्छे, यही के भनेदेखि अन्तिम पदमा तपाईँले हेर्नुभयो भने फेस्तस भन्ने मान्छे आएको छ। त्यो फेस्तस भन्ने मान्छे उसलाई बदली गर्न आएको छ, अर्को गभर्नर आएको छ, उसलाई त्यहाँबाट हटाएको कुराहरू पाउँदछौँ प्रियजन। अनि उसको रिस चाहिँ कस्तो छ त भन्दाखेरि पावललाई चाहिँ उसले छोडिदिनु पर्ने, उसलाई निक्लिने बेलामा पावललाई छोडेन, उसलाई चाहिँ जेलमै हालेर उसले जागिर छोडेको कुराहरू हामी पाउँदछौँ। र पछि गएर उनको चाहिँ मृत्यु भयो। मृत्यु चाहिँ कहिले भयो भन्दाखेरि चाहिँ थाहा छैन, तर मृत्यु चाहिँ टिबीबाट सङ्क्रमित भएर मृत्यु भएको कुराहरू इतिहासका पानाहरूले बताउँदछन् प्रियजनहरू। त्यसैले गर्दाखेरि फेस्तसको नराम्रो किसिमको अन्त्य पनि भयो, किनभने उसको नराम्रो प्रकारको मानिस पनि थियो प्रियजनहरू। अब यहाँ हामी हेरौँ चौथो पोइन्टमा हामी हेरौँ पछि विचार गरौँला भन्ने कुरालाई लिएर मैले तपाईँहरूलाई अलिकति बताउन खोजिरहेको छु। पछि विचार गरौँला भनेर यही प्रसङ्गमा मैले अहिलेसम्म भनिरहेको छु, पछि विचार गरौँला। त यद्यपि त्यहाँनिर आएर फेलिक्स चाहिँ येशू ख्रिस्ट येशू विरुद्ध आफ्नो निर्णयको घोषणा गर्न इच्छुक थिएन, किनभने येशूको विरुद्ध हुँ भनेर भन्न पनि नसक्ने, येशूलाई विश्वास पनि गर्न नसक्ने, बिचमा पेन्डुलम जस्तो थियो प्रियजनहरू। त उनले आफ्नो निर्णयलाई के भनेदेखि ढिलाइ गर्ने बहानामा चाहिँ येशूलाई अस्वीकार गरेको थियो, पावललाई ननिकाल्नको लागि। अनि धेरैले यसरी सुसमाचारको प्रतिक्रिया दिइराखेका छन्। हामी जब सुसमाचार सुनाउन जान्छौँ तब चाहिँ मानिसहरूले भन्छन्, के भन्छन् तिनीहरूले, ढिलाइ मार्फत आफ्नो अस्वीकृति हेरौँला न, विचार गरौँला न, येशू ख्रिस्टमा समर्पित गर्ने आफ्नो निर्णय चाहिँ जुन छ ढिलाइ गर्छन्, अनि पछि आउँला न, विचार गरौँला न, अनि चर्चमा आएपछि पनि बप्तिस्मा लिने कुरामा ढिलाइ गर्छन्, बुझौँला न, अझै बुझ्दै त छु, भर्खर त आउँदै त छु, हेरौँला न, विचार गरौँला न भनेर चाहिँ यसरी मानिसले भन्ने थुप्रै मानिसहरू छन्। तर यो चाहिँ अस्वीकृति चाहिँ के भने कम्तीको अस्वीकृति होइन प्रियजनहरू। मान्छे चर्चमा आइसकेपछि पनि, मानिसहरू बप्तिस्मा लिइसकेपछि पनि मानिसहरूको सोचाइ के हुन्छ भने केही पाउँछ कि, केही न पद पाउँछ कि, न केही चाहिँ के भनेदेखि रकम पाउँछ कि, मौका पाउँछ कि, पैसा पाउँछ कि, सपोर्ट पाउँछ कि भनेर मानिसहरू त्यतातिर मात्रै ध्यान गरेर बसेका हुन्छन् प्रियजनहरू। धेरैजना चर्चभित्र पनि जो बप्तिस्मा लिएका हुन्छन्, बप्तिस्मा लिएको चाहिँ अरू अरू मान्छेले बप्तिस्मा लिएको देखेर उनीहरू पनि भावनामा बगेर बप्तिस्मा लिइहाल्छन्। पास्टरज्यूले पनि बप्तिस्मा धेरैभन्दा धेरै मान्छेलाई बप्तिस्मा दिन पायो भने मेरो त स्वर्गको ढोका झ्याप्पै खुलिहाल्छ भन्ने सोचेर बप्तिस्मा दिइहाल्नुहुन्छ। तर चाहिँ त्यो चाहिँ होइन प्रियजनहरू। तर चाहिँ यसरी बप्तिस्मा जसलाई पायो त्यसलाई बप्तिस्मा नधोइकन, नपखालिकन, सफा नगरिकन के भने घरभित्र ल्याएको फोहोरले के गर्छ घरमा भनेको जस्तै हो प्रियजनहरू। त्यस कारणले बप्तिस्मा लिन्छन्, बप्तिस्मा लिए पनि उनीहरूको पुरानो बानी चाहिँ हटेको हुँदैन, अनि उनीहरूले त्यही कुरा खोजिराखेको हुन्छन्, उनीहरूले मौका खोजिराखेको पद खोजिराखेको हुन्छन्, अनि त्यस्तो किसिमको खोजिराखेको हुन्छ र उनीहरूको मनमा हुन्छ कि खै केही चर्चमा आएर पनि केही पाइएन त, प्रार्थना गर्दा केही उत्तर पाउँदैन, किनभने उनीहरूको मनमै छैन त्यो विश्वास, अनि देखावटीमा मात्रै बप्तिस्मा लिएको हुन्छ। अनि प्रार्थना गरो उत्तर छैन, चर्चमा गयो पैसा छैन, घरमा गयो झगडा, किनभनेदेखि पैसा छैन चर्चमा दिनभरि किन गएको, अब त पास्टरै हुन लागिसक्यो क्या हो, जति बेला पनि चर्चमै जाने भनेर घरमा पनि त्यत्तिकै टेन्सन। अनि घर के भन्छ प्रार्थना गर्यो भएको केही छैन, चर्चमा गयो पाएको केही छैन। प्रियजनहरू, त्यही पास्टरको कुरा वचन सुनो सुनो, त्यो वचनले भएको केही छैन। प्रियजनहरू, आजको मानिसहरूलाई हो त्यहाँनिर समस्या परेको छ कि उनीहरूले साँचो विश्वासको घोषणा हृदयबाट गर्न सकेका छैनन्। बाइबलले हामीलाई आज पनि के भन्छ भने, आज पनि भन्छ पश्चाताप गर, विश्वास गर येशूद्वारा। आज पनि त्यो वचनद्वारा हामीलाई भन्छ, येशूको वचनद्वारा, हेर अब स्वीकार्ने समय यही हो, हेर अब मुक्तिको दिन आएको छ भनेर 2 कोरिन्थी 6:2 स्पष्टै भनेको छ नि। तर मानिसहरू पर्ख न पर्ख, पर्ख न, पछि हेरौँला भन्दै प्रभु येशूलाई विश्वास गर्न अस्वीकार गर्छन्। प्रियजनहरू, जो मान्छेले प्रभु येशूलाई समर्पित भएर विश्वास गर्छ उसलाई त नि परमेश्वरको वचन त एकदमै तृषित भएको हुन्छ प्रियजनहरू। किनभनेदेखि ऊ साँच्चै नै प्रभु येशूलाई विश्वास गर्ने त प्रभु येशूलाई उसले असाध्यै प्रेम गरेको हुन्छ नि त। तपाईँले जति तपाईँको एउटा त बुवा आमा भएर तपाईँको छोराछोरी चाहिँ विदेशमा गएको छ र 2 वर्षसम्म कुनै पनि चिठी, इमेल अथवा कुनै फोटो अथवा कुनै केही हाई हलो पठाएन भने तपाईँ कति तडपिनुहुन्छ? तडपिनुहुन्छ कि नै? किन तडपिनुहुन्छ? उसो भए के अर्काको छोराछोरी त्यसरी दशौं वर्षसम्म पनि आएन भनेदेखि तपाईँ तडपिनुहुन्छ त? उसको बुवा पो तडपिन्छ, उसको आमा तडपिन्छ। किन तडपिन्छ त? त्यो एउटा मायाको डोरीले, प्रेम छ त्यहाँ, प्रेमको कारणले प्रियजनहरू। जहाँ प्रेम सेलाएर जान्छ त्यहाँ तडपिने कुरा आउँदैन प्रियजनहरू। जहाँ प्रेम सेलाएर जान्छ त्यहाँ समर्पणताको कुरा हुँदैन प्रियजनहरू। त्यस कारणले तपाईँले कोही मान्छे मन पराउनु भएको छ भनेदेखि त्यो मान्छेले तपाईँलाई हाई हेलो गरेन भनेदेखि, एकै दिन गरेन भनेदेखि तपाईँ कस्तो हुनुहुन्छ त? कस्तो विचार गर्नुहुन्छ प्रियजन? उसको कुरा सुन्नलाई उसले चाहिँ लेखेको तपाईँले म्यासेज पाउनुभयो, चिठी पाउनुभयो अथवा उसको फोन पाउनुभयो भने तपाईँ कति घन्टासम्म फोन गरेर बस्न चाहनुहुन्छ प्रियजन? कति घन्टासम्म? एउटा आफ्नो चाहिँ तपाईँको बोयफ्रेन्डै छ, गर्लफ्रेन्डै छ भनौँ एउटा कुरा, अनि त्यस्तै गरेर उसले चाहिँ तपाईँलाई फोन गरेको छ भनेदेखि तपाईँ कति घन्टासँग गफ गरेर बस्न चाहनुहुन्छ आफ्नो त्यो मन परेको मान्छेसँग? घन्टौँ घन्टा बितेको थाहा हुँदैन नि। भने यदि तपाईँलाई कोही मन नपरेको मान्छेले फोन गर्यो भने के भन्नुहुन्छ? ए अँ ल ठिकै छ, सन्चै छ, ल अहिले म फुर्सद भएको छैन, अहिले म बिजी छु, पछि कुरा गरौँला, अहिले राखिदिन्छु, ल ल ओके बाई बाई भन्नुहुन्छ कि भन्नुहुन्न? त्यस्तै किसिमले त्यसबाट हामी थाहा पाउँछौँ कि यसले र उसँगको प्रेम छैन। त्यस्तै गरी हामी परमेश्वरको वचन पनि हामी सुन्न चाहँदैनौँ। परमेश्वरको वचनमा हामी सुन्नमा एकदमै सुन्नमा पढ्नमा हामी समर्पित छैनौँ भने यसको मतलब हामीले प्रभु येशूलाई गरेको प्रेममा समर्पणता छैन भन्ने कुराको हो। प्रियजन, कति चाहिँ समर्पणता छ त भन्दा कोही मान्छेसँग तपाईँ दुश्मनै छ भने उसँग बोल्नै चाहनुहुन्न। येशूसँग दुश्मनै त होइन नि त, अलिकति त सुन्न चाहन्छ नि त, थोरै थोरै सुन्न चाहन्छ। थोरै सुन्न चाहनुको मतलब थोरै थोरै चाहिँ प्रेम रहेछ है। तर अगापे प्रेम भनेको चाहिँ एकदमै डुबेको समर्पित प्रेम हो प्रियजनहरू। त्यसकारण परमेश्वरको वचनले भन्छ अब पछि हेरौँला होइन, अहिले नै हेर, अहिले नै हेर्ने, अहिले नै समय हो भनेर चाहिँ यहाँ चाहिँ के भने हामीले भन्नु पर्दछ, बुझ्नु पर्दछ। आज तपाईँ हामीले पनि यो कुरा सिक्नु पर्दछ प्रियजन। हामीमा पनि कति कमजोरी छ, परमेश्वरको वचन हामी सुन्नलाई एकदम गाह्रो पर्दछ। कति ठाउँमा जाँदाखेरि परमेश्वरको वचन सुन्न भन्दाखेरि मलाई यहाँ म्यासेज आइसकेको हुन्छ, 20 मिनटभन्दा उता वचन भनिसकेपछि प्रायः मेरो वचन चाहिँ के भनेदेखि 45 मिनटभन्दा उतै हुन्छ। अनि 20 मिनट वचन भनिसकेपछि यहाँ म्यासेज टक्रा टक्रा आउन थाल्छ, गुरुबा समय सक्न लाग्यो है, गुरुबा समय सक्न लाग्यो है, गुरुबा समय सक्न लाग्यो है, गुरुबा समय सकिसक्यो है भनेर चाहिँ म्यासेज आइरहन्छ। अब त म्यासेज हेरौँ कि मेरो दिमागै उता पल्टेर जाने किसिमको कुरा हुन्छ प्रियजनहरू। अनि त्यसपछि ल न त ल भनेर सिध्याइदिउँ वचन भनेर सिध्याइदियो। अनि त्यसपछि आएर अब यो जुममै कुरा गर्ने भने त्यसपछि अर्को एक घन्टा त हाई हेलो, चिया खानुभयो कि भएन, अनि के खानुभयो, कता कता जानुभयो भन्ने कुराहरूमा अर्को एक घन्टा बितेको चालै छैन प्रियजनहरू।
त्यस कारणले गर्दाखेरि प्रियजनहरू, हाम्रो जीवन चाहिँ कता गइरहेछ, मेरो जीवन चाहिँ कता गइरहेछ, कता लगिरहेछु भन्ने कुराहरू हामीले बुझ्न आवश्यक छ। त्यसकारण पश्चाताप गर्न र विश्वास गर्नको लागि सुविधाजनक समय भनेर सुविधाजनक समयमा अथवा पछि म गर्छु भनेर भन्नु चाहिँ मूर्खतापूर्ण कुरा हो प्रियजनहरू। त्यसो अहिले नै हामीले सुनिहालौँ, अहिले नै प्रभु येशूलाई प्रेम गरिहालौँ, किनभने हामी भन्छौँ कि अर्को पटक हामी गर्छौँ, नेक्स्ट टाइम, नेक्स्ट टाइम, आज होइन अर्कोचोटि, आज मलाई फुर्सद छैन अर्कोचोटि। त्यसो हुँदै गर्दाखेरि नि प्रियजनहरू, I am busy भनेर मानिसले भन्ने अहिले चलन छ नि, त्यो सधैँको सधैँ बिजी नै भइरहन्छ, बिजी नै भइरहन्छ त्यो अर्कै कुराहरूमा प्रियजनहरू। अनि त्यसपछि यहाँ भनिएको छ कि तपाईँ हामीलाई कसरी थाहा हुन्छ कि अहिले नै हामी महसुस गर्दैछौँ कि अहिले नै समय छ कि छैन, अथवा आज बिहान सायद हाम्रो हृदयमा चाहिँ एउटा आवाजले भन्दैछ तिम्रो परमेश्वरलाई भेट्न तयार हो भनेर भन्दैछ। भोलि त्यो आवाज नआउन सक्छ, त्यो मौका नआउन सक्छ प्रियजनहरू। हुन सक्छ आजको जस्तो आवाज सायद अर्को कहिले पनि दिन नआउन सक्छ। सबै मानिसहरूसँग आफ्नै चेतावनीहरू हुन्छन्, आफ्नै समस्याहरू हुन्छन् र नष्ट हुने सबै मानिसहरूलाई अन्तिम चेतावनी दिएको यो छ कि चाहिँ तिम्रो अन्तिम चेतावनी यो छ, तिमीले आज धार्मिकतामा आज तिमी लागेनौ, प्रभु येशूलाई विश्वास गरेनौ भने तिमीलाई अन्तिम चेतावनी यो छ, जतिसुकै तिमीले कमाए तापनि, जतिसुकै जे गरे तापनि तिमीले गुमाउने नै छौ, अन्तिममा गुमाउने नै छौ भनेर चाहिँ भनिएको छ प्रियजनहरू। त्यसैले गर्दा फेलिक्सलाई हामी विचार गरौँ। फेलिक्सलाई पनि हामीले हेर्दा आज कतिजना मानिसहरू फेलिक्सको जस्तै नेक्स्ट टाइम, नेक्स्ट टाइम, अनि सुन्न चाहिँ चाहने, चर्च चाहिँ आउने, अनि त्यस्तै आएर घरेलु सङ्गतिमा पनि आउने, पास्टरलाई पनि बोलाउने, तर चाहिँ उनीहरूको भित्री उद्देश्य चाहिँ के भनेदेखि यसबाट पाउँछ चाहिँ के त, यसबाट झर्छ चाहिँ के त, यसले दिएन किन मलाई भन्ने कुराहरू चाहिँ भने पास्टरले आएर पनि केही कुराहरू दिनुको सट्टा, पैसाहरू दिनुको सट्टा, अनि त्यही के उसको उद्देश्य स्वार्थ पूर्ति गर्नुको सट्टा वचनै मात्रै सुनाएर जान्छ प्रियजनहरू। आज तपाईँहरूलाई पनि हामीले केही दिन सकेको छैनौँ, आज पनि वचनै सुनायो, भोलि पनि वचनै सुनायो, कति झन्झट पनि लाग्दो होला कतिजनालाई प्रियजनहरू, तर कतिजनालाई त त्यो एकदम प्रेमको कुराहरू छ प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ यो के छ भने तपाईँले प्रेम गरेको मान्छेको चिठी सुनाइ पढेर सुनाइदिएको जस्तै यो वचन सुनाउनु भनेको। मानिलिउँ तपाईँले पढलेख गर्नुभएको छैन, तपाईँको कोही एकजना एकदम माया गरेको छोरा अथवा छोरी विदेशमा छ, त्यहाँबाट चाहिँ एउटा चिठी आयो, तपाईँले पढ्न सक्नु भएको छैन, पढ्न आउँदैन। अब त्यो पढ्नको लागि चिठी चाहिँ लामो रहेछ, अनि त्यो चिठी लामो रहेछ, अनि त्यसपछि आएर मैले चाहिँ अलिअलि पढ्न सक्दो रहेछु, तपाईँले मलाई बोलाउनु भएको रहेछ, चिठी पढ्दैन, मेरो चिठी आएको छ छोराको भनेर मैले भन्दो रहेछु, पख न पख, मेरो अहिले कामै छ, बरु तेरो काम म सघाइदिन्छु, आइज न छिट्टो, के के काम, म बारी खन्नु छ, अनि बारी खन्नै सघाइदिएर आउँछ। अनि त्यसपछि आएर एकछिन पढ्दैन, यति पढ्दै भन्दाखेरि जब म पढ्न थाल्छु तब चाहिँ के हुन थाल्छ त भन्दा उसले ध्यान दिएर आँसु चुहाउँदै ध्यान दिएर हृदयदेखि नै सुन्दछ। अनि त्यसपछि अब एकचोटि पढ्दैन भन्छ, फेरि अर्कोचोटि पढ्दैन भन्छ, कति पढ्नु हो तपाईँको छोराको चिठी, मलाई दिक्क लागिसक्यो भनेर भन्छ पढ्ने मान्छे, होइन अब एकचोटि पढ्दैन, अन्तिम लास्ट लास्ट भएर चाहिँ यस्तो किसिमको ऊ लालायित भएर समर्पित भएर, किन त्यसो गरेको, समर्पित भएर। त्यसै कारणले हामी पनि हाम्रो परमेश्वरले हामीलाई दिएको जुन चिठी छ त्यो चिठी नै बाइबल हो, त्यो चिठी नै वचन हो। आज हामीले त्यो पढ्नको लागि अहिले मलाई फुर्सद छैन, पछि हेरौँला भनेर भन्यो भने हामीले परमेश्वरलाई कति विश्वास गरेको छ। र कुनै मानिसले आज सुसमाचार सुने तर पछि हेरौँला भन्नुको मतलब त्यो अस्वीकार हो। त्यस्तो अस्वीकार हामी बुझ्दछौँ, तर त्यस्तो अस्वीकार गरेर कोही पनि मान्छेले परमेश्वरको धार्मिकताबाट टाढा जान सक्छ र धार्मिकताबाट टाढा गइसकेपछि के हुन्छ, ऊ चाहिँ के हुन्छ भने अनन्तको पीडाको लागि ऊ चाहिँ पर्खिराखेको हुनेछ प्रियजनहरू। त्यसकारण आज हामी पश्चाताप गर्नुपर्दछ प्रियजनहरू कि हामी एउटा क्रिस्चियन भएर परमेश्वरको वचनलाई यानि कि कतिको प्रेम गर्दछौँ, यानि कि परमेश्वरको वचन सुन्नको लागि हामी कतिको लालायित छौँ, परमेश्वरको यो के भने लभ लेटर सुनेर पढेर परमेश्वरको उद्देश्य बुझ्नको लागि र उहाँहरूको आदेश पालना गर्नको लागि हामी कति कति चाहिँ समर्पित छौँ भन्ने कुरा आज क्रिस्चियन हुँदैमा हुँदैन प्रियजनहरू हो कि आज हाम्रो जीवनै त्यो किसिमले परिवर्तन हुन पर्दछ। फेलिक्सले जस्तो वचन सुनेर पछि फेरि भेटौँला, वचन सुनेर पछि फेरि भेटौँला भनेको जस्तै हामी चर्चमा गएर पछि फेरि भेटौँला, चर्चमा गएर पछि फेरि भेटौँला, पास्टरलाई घरमा बोलाएर पछि फेरि भेटौँला भनेर त्यो उद्देश्य चाहिँ भित्री उद्देश्य चाहिँ पाउने र स्वार्थको मात्रै उद्देश्य फेलिक्सको जस्तो हुन्छ भनेदेखिलाई हामीहरूको मृत्यु पनि फेलिक्सको जस्तो नहुँदैन भनेर भन्न सकिँदैन। फेलिक्स चाहिँ के भनेदेखि टिबी लाएर मरेको थियो भन्नुको मतलब के भने दुःख पाएर मरेको थियो भन्नुको मतलब मृत्यु चाहिँ खतरनाक हुन्छ है भन्नुको मतलब अनन्तमा न्याय हुन्छ भन्ने कुराको संकेत हामी त्यसबाट चाहिँ के भनेदेखि बुझ्न पर्दछ प्रियजनहरू। त्यसकारण आजको वचनद्वारा मलाई लाग्छ तपाईँहरू सबैजना, हामी सबैजनालाई एउटा मनमा चाहिँ एउटा के भनेदेखि पश्चाताप गरौँ, परमेश्वरको वचनमा यति धेरै प्रेम गरौँ भन्नुको मतलब परमेश्वरलाई नै प्रेम गरौँ, परमेश्वरको वचन अनुसार हामी चलौँ। भोलि होइन, नेक्स्ट टाइम होइन, I am busy होइन, I am ready right now भनौँ। जसरी पुरानो पुस्तकहरूमा हामीले हेर्दछौँ भनेदेखि हामी त्यहाँ चाहिँ याकुबले भनेको कुराहरू हामी हेर्दछौँ भनेदेखि म चाहिँ अनि इसहाकले भनेको कुरा हामी हेर्दछौँ भने म चाहिँ रेडी छु प्रभु, प्रभु म के गरौँ, हजुरको दास तयारी छ, रेडी छ, म के गरौँ भनेर भन्ने कुराहरू। त्यस्तै गरी पावलले चाहिँ के भने दमस्कसमा जाँदाखेरिको कुराहरू हामी हेरौँ भने म के गरेको चाहनुहुन्छ प्रभु तपाईँ भनेर भनेको कुराहरू आज हामीले पनि परमेश्वरलाई प्रार्थनामा हामीले चाहिँ माग्नु पर्दछ, प्रभु तपाईँको इच्छा अनुसार पुरा गर्न, इच्छा पुरा गर्नको लागि म के गरौँ प्रभु, मलाई आदेश होस्, मलाई हुकुम होस्, म त्यो गर्न चाहन्छु, गर्छु, त्यसमा म त्यो गर्नको लागि म आज समर्पित छु भनेर आज हामीले चाहिँ के भनेदेखि फरक प्रकारको उपल्लो सिराबाट चाहिँ के भनेदेखि हामीले क्रिस्चियन जीवन जिउनु पर्छ भनेर चाहिँ हामीले बुझ्नु पर्दछ प्रियजनहरू। हुन्छ, आजको वचन हामी यहीँ राख्दछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई पूर्ण रूपमा आशिष दिनुभएको होस् र परमेश्वरको वचनमा प्रेम तपाईहरूको अझ गहिरिएर जाओस् र अरूलाई पनि परमेश्वरको वचनमा प्रेम, वचनकोमा प्रेममा गहिरिनलाई अरूलाई पनि उत्साह तपाईहरूबाट निरन्तर मिल्न सकोस् भएर हामी यही बिन्ती अनि प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वरको चरणमा हामी आउँदछौँ। जसरी फेलिक्सले नेक्स्ट टाइम, नेक्स्ट टाइम भनेर भनेको छ, परमेश्वर पिता तपाईँ प्रभुलाई विश्वास गर्नुभन्दा पनि स्वार्थ प्राप्त गर्नको लागि जो मानिसले प्राप्त जुन उद्देश्य राखेर तपाईँ परमेश्वरको मानिसलाई भेटेको छ, त्यस्तै आज पनि कति मानिसहरू चर्चमा आउँछन् स्वार्थै सिद्धको लागि। मानिसहरू कति जान्छन् परमेश्वर पिता तपाईँ परमेश्वरको नामलाई व्यापार गर्नको लागि, प्रभु तपाईँ परमेश्वरको नाममा चङ्गाई पाउनको लागि, तर विश्वास गर्नको लागि होइन। प्रभु तपाईँ परमेश्वरको नाममा चङ्गाई पाउनलाई, रुपियाँ पाउनलाई, दाम पाउनलाई, स्वार्थ सिद्ध गर्नलाई, त्यस्तै गरिकन तपाईँ परमेश्वरलाई, परमेश्वरको नामलाई प्रयोग गरेर ओ प्रभु पपुलर हुनलाई, पावर बटुल्नलाई, पद ठुलो ठुलो पदमा बस्नलाई परमेश्वर पिता मानिसहरूको ध्याउन दौड भइरहेको छ। परमेश्वर पिता ओ प्रभु हामी बिन्ती गर्दछौँ परमेश्वर पिता, यो स्वार्थको व्यापारिक क्रिस्चियन जीवन बन्द गर्नलाई प्रभु तपाईँ परमेश्वरले सबैको हृदयमा काम गर्नुहोस् प्रभु। नत्र भने त हामी फेलिक्सले जस्तो प्रभु तपाईँको कुराहरू थाहा पाएर पनि फेलिक्सले जस्तो हुनेछ, त्यस्तै पिलातसले त प्रभु तपाईँको कुरा थाहा पाएर पनि पिलातसले प्रभु येशूलाई दण्ड दिएको जस्तो हामी हुनेछौँ। परमेश्वर पिता त्यसका हामीलाई सजग बनाउनुहोस्। हामी जतिजना वचन सुन्नेहरूलाई सजग बनाउनुहोस्। जतिजना नयाँ मानिसहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँ परमेश्वरले आज यो वचन सुन्दै गर्दा, फेसबुकमा युट्युबबाट वचन सुन्दै गर्दा नयाँ मानिसहरूले पनि प्रभु तपाईँ परमेश्वरको अन्तिमको न्याय जुन आगोबाट आउने न्यायबाट भएर जानुपर्ने रहेछ यदि प्रभु येशूलाई विश्वास गरेन भने भन्ने कुराहरू मनन गर्न सकेको होस्, कुनामा बसेर सोच्न सकेको होस्, अध्ययन गर्न सकेको होस्, सबै प्रकारका धार्मिक धर्मशास्त्रहरू अध्ययन गरेर तपाईँ परमेश्वरले चाहिँ के गर्न सक्नुहुँदो रहेछ र अरूले के गर्न सक्दो रहेनछन् भनेर प्रभु त्यो कुरा बुझ्न सकेको होस् भनी यही बिन्ती अनि प्रार्थना गर्दछु। परमेश्वर पिता सबैको दिमागमा, सबैको हृदयमा तपाईँ परमेश्वरको आत्माले भरिदिनुहोस्, ताकि नेक्स्ट टाइम होइन, अहिले फुर्सद छैन होइन, अहिले यो समय जेसुकै भए तापनि म परमेश्वरको वचन सुन्छु र बोल्छु भन्ने कुरामा समर्पित व्यक्तिहरू तपाईँ परमेश्वरले बनाउनुहोस्। परमेश्वर आफ्नो कानहरू खोल्ने प्रभु तपाईँ परमेश्वरले व्यक्तिहरू बनाउनुहोस्, आफ्नो हृदय खोल्ने व्यक्तिहरू बनाउनुहोस्, आफ्नो मुख खोल्ने व्यक्तिहरू तपाईँ परमेश्वरले बनाउनुहोस्। प्रभु आज हामीलाई तपाईँ परमेश्वरको वचन दिनुभएको छ, त्यो वचन नन स्टप ओ परमेश्वर पिता बोल्नलाई प्रभु तपाईँ परमेश्वरले प्रभु मुख दिनुहोस्, सुन्नलाई कान दिनुहोस्, महसुस गर्नलाई हृदय दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। हुन्छ, आउनुहोस्, हामी सबैजनाले हाम्रा परमेश्वरमा विश्वासका साथ हात उचालेर हामी आशिष ग्रहण गर्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकीको परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, त्यस्तै गरिकन अस्पतालमा रहेका बिरामीहरू र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.